हामी चाहिँ अब नर्थ गोवा घुमिसकेर चाहिँ साउथ गोवापट्टि लागेको।
अब यहाँको नजाराहरू हेर्दै गर्नुहोला हजुरहरूले है। साउथ गोवाको नजारा, यो चाहिँ बाटोको भ्यू हो साउथ गोवा जाँदाखेरिको। हामीहरू आधी कभर गरिसक्यौँ। यो मेरो छोटो भिडियोलाई चाहिँ मन पराइदिनु होला है, सपोर्ट गरिदिनु होला। अब यो नजाराहरू हेर्दै जानुहोस्। अब बिच आउँछ तपाईँको है, बिच एकैचोटि बिचबाट देखाउँछु। यो आइपुग्यो बिच गोवा, यो स्यान्ड बिच हो। यो चाहिँ तपाईँको साउथ गोवाको चाहिँ सिल्भर स्यान्ड बिच भनिन्छ होइन यसलाई, बिचलाई चाहिँ। यसको खासियत चाहिँ के छ भने यो तपाईँको इन्डियाकै सेकेन्ड लार्जेस्ट बिचमा आउँछ, सेकेन्डमा नम्बरमा आउँछ लामो खालको बिचमा हो। कोलवामा छ यो चाहिँ तपाईँको। यो अगाडि तपाईँको के पो थियो, मन्दिरमा गएको थियौँ, लता मङ्गेशकर को चाहिँ बाजे बोजूहरू बस्दैछ त्यहाँनिर, त्यसको नामै मङ्गेशकर गाउँ भन्दै थियो गाइडले। यहाँ यी छोरा इन्जोय गर्दैछ, आमा आउँदैछ हो। यहाँनिर तपाईँको बोटिङहरू धेरै कुराहरू छ, धेरै फन गर्ने धेरै कुराहरू छ तपाईँको, बोटिङहरू, प्यारास्लाइडिङहरू हो। यहाँनिर गरम चाहिँ गरम छ तपाईँको, गरम भएर त्यो छाता के अरे चेयरमा चाहिँ बसेको चाहिँ, छाता चेयरमा बसेको चाहिँ 200 रुपियाँ लिन्छ। तर हिजो चाहिँ हामी नर्थ गोवामा बागा बिचमा चाहिँ बस्यौँ। यहाँ त 1 घन्टाको टाइम मात्रै हो, किनभने 1 घन्टा टाइम दिएको छ। हिजो बागा बिचमा त दिनभरि बसेर राति बेलुका 12 बजीसम्म बसेको, अन्त त्यहाँनिर इन्जोय गऱ्यौँ। अन्त आज चाहिँ यहाँ चाहिँ अब पोइन्ट पोइन्टमा लगेर छोड्ने गाडी गरेको, हिजो त हामी उता गरेनौँ। अन्त त्यो भएर चाहिँ बजार सजार डुल्यौँ हिजो। यहाँनिर यहाँ ठक्कै टाइम टाइममा खाना खाँदै बिच पानी खेल्नु आउँदै गऱ्यौँ उता। अब यहाँ चाहिँ यहाँनिर नजारा हेरिहाल्नुहोस्, यहाँनिर भिड भडकम छ तपाईँको। आफ्नो आफ्नो बिचको आफ्नो आफ्नो इम्पोर्टेन्सहरू छ यहाँनिर है। यहाँ हेरिहाल्नु होला, इन्जोय गर्नु होला तपाईँले पनि। तपाईँहरू कतिजना त आइसक्नु भएको होला, कतिजना नआउनु हुनेहरू चाहिँ एकपल्ट चाहिँ गोवाको चाहिँ नजारा चाहिँ लिनै पर्ने हुन्छ। यहाँको सालभरिको थकावट चाहिँ यही समुद्रमा चाहिँ फालिराख्ने हो। यहाँनिर हेर्नु सक्नुहुन्छ, यो निकै लामो छ यो बिच चाहिँ तपाईँको, फेरि खुल्ला खुल्ला पनि छ यो, अलिक सफा पनि, साफसफाइ पनि रहेछ। यो दोकानहरू जति पनि छ यिनीहरू अलिक पर पर टाढो टाढो भएकोले होला, यहाँ अगाडिको निकै छ जग्गाहरू, यो जग्गाहरू निकै छ। यहाँबाट चाहिँ हामी जाने हो क्रुजमा जाने। क्रुजमा चाहिँ तपाईँको 500 रुपियाँ टिकट एकजनाको। त्यसमा चाहिँ गोवाको फोक डान्सहरू हुन्छ, के के हुन्छ भन्दैछ है, त्यहाँनिर गएर इन्जोय गर्ने हो ठक्कसँगले। त्यहाँबाट चाहिँ फेरि वापस हामी चाहिँ हाम्रो ट्रेन छ 10 बजीको, सायद यो आशा 8:30तिर खतम हुन्छ होला। त्यहाँबाट चाहिँ।